ठुलो जङ्गल पनि हो, ठ्याक्कै 12-1 बजी चाहिँ ठुलो जङ्गल पनि, अनि त्यही माथि पनि सबै च्यान गाडी कि, अनि त्यो सम्झेर त अलिक डर लाग्यो।
ओहो। ए अँ।
त्यही भएर चाहिँ म साथी आइन्जेल, मभन्दा पछाडिको आइन्जेल चाहिँ मैले चाहिँ 1 घन्टा 45 मिनट सुतेँ पनि, उहाँहरूलाई वेट पनि गरेँ है।
ए रेस्ट गर्नुभयो।
अनि हजुर, अनि सँगै दौडियो जस अब, किनकि म एक्लै चाहिँ आँटेँ होइन, त्यही भएर।
दर्शकहरू नमस्कार। यतिखेर हामी यो खास गरी काठमाडौँको स्वयम्भूदेखि अलिकति भित्र यो सिङ्गल टी भन्ने ठाउँमा रहेका छौँ र यहाँ चाहिँ विशेष गरेर विगत 5 वर्ष अगाडिदेखि मञ्जुश्री ट्रेल रेस सुचारू भइरहेको छ र यसपालिको उपाधि पनि 100 माइल अर्थात् 160 किलोमिटरको जुन रेस अर्जुन कुलुङले उपाधि जित्न सफल हुनुभएको छ र एकदमै अर्जुनलाई हार्दिक बधाई पनि हामी दिन चाहन्छौँ। पोहोरको साल पनि अर्जुनले जित्नुभएको थियो भने पोहोरको आफ्नो रेकर्डलाई नै आफैले यसपालि ब्रेक गर्नुभएको छ र विशेष गरेर यसपालि 26 घन्टा 29 मिनटमा अर्जुनले 160 किलोमिटरको दूरी पार गरेर हिजो बिहान 8 बजे सुरु भएको दौड आज उहाँले 10 बजेर लगभग 29 मिनटमा उहाँले चाहिँ पार गर्नुभएको छ र उहाँको अनुभव कस्तो रह्यो, रातभरि यसपालि सुत्न पाउनुभयो कि दौडेको दौडेकै गर्नुभयो, यी कुराहरू पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। अर्जुन सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
आज आराम हुनुहुन्छ?
एकदमै ठिकै छ।
आज चाहिँ अलि एकदमै फ्रेसमै आइपुग्नु है, त्यति थकित छैन जस्तो लाग्यो,
खासै म अलिक फ्रेसै छु, किनकि मेरो खुट्टा चाहिँ इन्जुरी छ, त्यही भएको कारणले चाहिँ अलिक मैले स्पिड गरेन।
फ्रेस नै हुनुहुन्छ? ए अँ, ओके। ए
स्पिड गरेको भए सायद मैले लगभग 1 घन्टा जतिले नै टाइमिङ ब्रेक गर्थेँ होला। पहिला पनि मेरै हो, हजुर हजुर, पहिला पनि मेरै थियो होइन, अझै मैले ब्रेक गर्थेँ होला।
पहिलाको भन्दा? ए ओके।
तैपनि अहिले पनि मिनटको हिसाबले गरेर रहेछ है, यहाँ आइसकेपछि थाहा पाएँ जस।
हो हो हो, खुसी लागिरहेछ एकदमै।
हजुर एकदमै।
बिग कङ्ग्रेचुलेसन तपाईँहरूलाई, एकदमै बधाई छ।
हस्, thank you so much, thank you.
हजुर
किनकि अब मेरो खुट्टा यस्तो हुँदाहुँदै पनि जित्न सफल पनि भइयो, फेरि आफ्नै टाइमिङ ब्रेक गर्दा त झन् होइन खुसी लाग्यो।
हो, एकदमै हो।
र एउटा कुरो के छ भने म
मिनटले चाहिँ टाइमिङ ब्रेक गर्नुभयो होइन यसपालि?
हजुर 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 मिनटले। अनि त्यहाँदेखि बाटोमा पनि म 1 घन्टा 45 मिनट सुत्यो है।
ए राति सुत्नुभयो यसपालि?
हजुर, राति यसपालि, पोहोरको साल त झन् 2 घन्टा सुत्यो।
ए 1 घन्टा 45 मिनट त धेरै निदाउनु भएछ त।
हजुर, धेरै नै, किनकि अब पछाडिको मान्छेहरू सबै प्रायः जस्तो मैले छोडिसकेको थिएँ, त्यही भएर चाहिँ मेरो पालो आएर चाहिँ आराम गरेँ।
अँ कहाँ आराम गर्नुभयो तपाईँले?
आराम यो चाहिँ चापखर्का कि के भन्दो रहेछ ठाउँ चाहिँ, हजुर हजुर, त्यहाँनिर आराम गरेँ होइन।
चापखर्का। ए ओके। त्यो तपाईँहरूको जुन चाहिँ यो ठ्याक्कै काठमाडौँ एक फनको परिक्रमा गर्ने होइन मञ्जुश्री भनेपछि, त्यो ठ्याक्कै ठाउँहरूको नाम पनि याद छैन होला कतिपय त होइन?
हजुर हजुर, काठमाडौँको खासै यति याद छैन, किनकि हामी दौडिरहने हो, जङ्गलै जङ्गल, डाँडै डाँडा होइन, अब त्यही हो।
जङ्गलै जङ्गल। अँ हो। चेक पोइन्ट चाहिँ कति ठाउँ जति हुन्छ 160 किलोमिटरमा?
चेक पोइन्ट त यसपालि पोहोरको भन्दा अलिक राम्रै थियो, तर यति नै थियो भने चाहिँ मैले पनि खासै वास्ता गरेन।
ए ओके, लगभग अन्दाजी 50-60 ठाउँ जति,
होइन, त्यति चाहिँ हुँदैन, त्यति चाहिँ हुँदैन, मेरो त्यस्तै होला, 15-20 त्यस्तै थियो होला।
10-20 ठाउँ? ए ए ए ए ओके। अँ फ्यासिलिटी खाजाको खानाको होइन, जस्तो जुसहरू खाने त फ्यासिलिटी राम्रै थियो?
जस र एकदमै एकदमै यो मञ्जुश्री ट्रेल रेस भनेपछि चाहिँ नेपालको मेरो विचारमा A1 होइन, एकदमै म्यानेजमेन्ट चाहिँ राम्रो छ।
ए एकदमै राम्रो गेम।
हजुर, किनकि अब यो चाहिँ मैले पहिल्यैदेखि खेलिरहेको छु, मार्किङ उत्तिकै राम्रो र अर्गनाइज।
अह तपाईँ कति वर्ष भयो यहाँ खेल्नुभएको त लगभग? पोहोर पनि विनर हुनुभयो?
मैले त यहाँ खेलेको त पोहोर पनि हो, 2022मा पनि हो। अनि त्यहाँदेखि 23मा चाहिँ म वर्ल्ड च्याम्पियनसिप खेल्नुको लागि म उता युरोप गएँ, खेल्न पाइनँ।
हो
अनि फेरि 24मा खेल्यो है, अनि फेरि 25मा पनि खेलेँ होइन।
हो हो।
अब
तपाईँले नछोड्ने भयो होइन?
हजुर
मञ्जुश्री ट्रेल रेस चाहिँ तपाईँकै निधारमा रहेछ होइन जुरेको?
रहेछ जेस होइन, एकदमै।
अँ कोही साथीहरू त यो 160 किलोमिटरको जुन चाहिँ दिन चाहिँ 3 दिनको लागि होइन, 3 दिनसम्म पनि आइराख्नु मिल्छ।
अब 3 दिनसम्म, हजुर 3 दिनसम्म।
तर तपाईँ चाहिँ हिजो बिहान 8 बजी स्टार्ट गर्नुभयो र आज 10 बजेर 29 मिनटमा आइपुग्नुभयो।
अनि हजुर आइपुग्यो जस। र के छ भने एकदमै अब मैले अघि पनि तपाईँले भन्नुभयो म्यानेजमेन्ट कस्तो थियो होइन चेक पोइन्टमा, त्यसको विषयमा चाहिँ म अलिकति फेरि भन्न चाहन्छु।
हो हो हो।
के छ भने एकदमै राम्रो थियो, अनि मार्किङ उत्तिकै र चेक पोइन्टमा पनि उत्तिकै, चेक पोइन्टको फेरि मान्छेहरू पनि उत्तिकै राम्रो क्या होइन।
राम्रो छ।
जुन अब हामी चेक पोइन्टमा बसेर पनि उहाँहरूले हौसला दिने, अनि सुपहरू बनाएर पनि दिने होइन।
राति मार्किङहरू त्यो ऊ डोरी जस्तै तागेको हुँदो रहेछ नि होइन, त्यो पनि एकदमै गजब थियो होला
अनि हजुर हजुर, एकदमै एकदमै हजुर, त्यसलाई भन्छ मार्किङ भन्नुहुन्छ।
ठाउँ ठाउँमा होइन?
हजुर, एकदमै राम्रो थियो।
अँ अँ अँ।
र ठाउँ ठाउँमा चेक पोइन्टमै अब फिजियो डक्टरहरू होइन, अब मसाज गर्नको लागि होइन, ठाउँको ठाउँ थियो।
ए ओके।
जस एकदमै राम्रो थियो है, म्यानेजमेन्ट एकदमै जस अब खुसी लागेको छ। किनकि मैले अब बाहिरतिर पनि हेर्छु, बाहिरतिरको भन्दा आज म यो गेममा चाहिँ राम्रो फेसिलिटी देखिरहेको छु।
ए ओके, एकदमै राम्रो है।
हजुर।
तपाईँ रात पर्दाखेरि चाहिँ कहाँ पुग्नु भएको थियो होला? हिजो दिनभरि बिहानदेखि दौडेर मिरमिर के अरे साँझ हुन्छ नि होइन, गोधुली साँझतिर के साँझ परिराख्दाखेरि रात पर्न पर्न आँट्दाखेरि ठाउँ याद छ?
त्यो त याद मलाई भएन, ठ्याक्कै जङ्गलमा रात चाहिँ परेको थियो, जङ्गलमा लाइट चाहिँ बालियो।
ए लाइट बाल्नुभयो?
हजुर हजुर, एक्लै अब सबै छोडिसकेको थियो साथीहरूलाई, अनि त्यहाँदेखि दिनमै छोडिसकेँ मैले।
एक्लै हुनुहुन्थ्यो? सबै साथीहरूलाई छोडिसक्नु भएको थियो कि दिनमै छोड्नु भएको थियो तपाईँले?
हजुर, अनि एक्लै त्यहाँदेखि एक्लै, अनि लास्टमा चाहिँ अलिकति मलाई पनि लास्टमा चाहिँ ठुलो जङ्गल पनि हो, ठ्याक्कै 12-1 बजी चाहिँ ठुलो जङ्गल पनि, अनि त्यही माथि पनि सबै च्यान गाडी के, अनि त्यो सम्झेर त अलिक डर लाग्यो।
ए ओके। ओहो। ए अँ,
त्यही भएर चाहिँ म साथी आइन्जेल, मभन्दा पछाडिको आइन्जेल चाहिँ मैले चाहिँ जस 1 घन्टा 45 मिनट सुतेँ पनि, उहाँहरूलाई वेट पनि गऱ्यो है।
ए रेस्ट गर्नुभयो।
अनि हजुर, अनि सँगै दौडियो जस अब, किनकि म एक्लै चाहिँ आँटेँ होइन, त्यही भएर।
जस्तो हामीले यहाँ तपाईँको डिटेल्स लिएअनुसार चाहिँ 297 जना जम्मा हुनुभयो होइन। यो चाहिँ 100 माइलको छ, 160 किलोमिटरको, त्यसपछि 100 के भनेको चाहिँ 100 किलोमिटरको, अनि अर्को 50 किलोमिटर, 30 किलोमिटर र 10 किलोमिटरको गरेर जम्मा 100 माइलमा चाहिँ तपाईँहरू 43 जना हुनुहुन्थ्यो हो?
हजुर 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 हजुर। हो, यसपालि चाहिँ धेरै नै विदेशीहरू थिए, नेपालीभन्दा पनि आज विदेशीहरू धेरैजना छ, किनकि विदेशीहरू चाहिँ एसियन च्याम्पियनहरू पनि हुनुहुन्छ र युटिएमबी खेलिसक्नु भएको उहाँहरू एकदमै राम्रो राम्रो खेलाडीहरू हुनुहुन्छ।
43 जना हो। ओहो।
यो नयाँ ठाउँ भएर पनि होला उहाँहरू अलिकति अलमल लिनुभयो है।
ओहो ओहो,
अब मेरो विचारमा नेक्स्ट टाइमदेखि चाहिँ उहाँले राम्रै गर्नुहुन्छ।
राम्रो गर्नुहुन्छ।
हजुर
भनेपछि अब सेकेन्ड फर्स्ट रनर अप भनौँ न, सेकेन्ड चाहिँ आइपुग्नु भएको छैन होइन। अहिले 11 बजेर लगभग माथि नै गइसकेको छ, तर पनि तपाईँ आउनुभएको लगभग आधा घन्टाभन्दा बढी भइसकेको छ होइन।
हजुर।
9:29मा आइपुग्नु भएको छ अर्जुन आइपुग्नु भएको यतिखेर, ए 10:29मा आइपुग्नु भएको, 11 बजिसकेको छ।
होइन, 10:29मा म आएको।
अहिलेसम्म सेकेन्ड आइपुग्नु भएको छैन। सेकेन्डमा चाहिँ को छ भन्ने तपाईँलाई जानकारी छ?
सेकेन्डमा चाहिँ मेरो विचारमा हाम्रो मिलन कुलुङ भाइ नै हुनुहुन्छ।
ए मिलन कुलुङ। ए ओके ओके।
हजुर हजुर, ऊ नै।
ए
अनि किनकि म त्यो सुतिरहँदा चाहिँ उहाँ आउनुभएको थियो र उहाँसँग नै हामी उज्यालो भइन्जेलसँगै दौडेको थियो।
ए सँगै दौडिनु आज बिहानसम्म?
हजुर सँगै हजुर। अनि त्यहाँदेखि चाहिँ फेरि मैले चाहिँ अलिकति आफ्नो हजुर आफ्नो टाइमिङ ब्रेक गर्नुपर्छ जस्तो लागेर म स्पिड बढाएर आएँ, उहाँलाई छोडिदिएँ।
ओहो, स्पिड बढाउनु भयो। ए भनेपछि मिलनलाई पनि तपाईँले साथ दिनुभयो सँगसँगै।
हजुर हजुर हजुर।
कति बजी उठ्नुभयो त्यो तपाईँले उठ्नुभएको चाहिँ? सुत्नुभएको कति बजी लगभग?
म 9:51मा पुग्यो।
अँ
अनि त्यहाँदेखि खाना खाएर म सुतिहालेँ है।
अह
त्यहाँदेखि 10:42तिर उठेर जस आएँ।
ए 10, रातिको 10:42देखि बिहान उज्यालो
ए 10:42 होइन, 11:42तिर। हजुर सरी।
11:42देखि लगभग 11:42 भनेको 11:45 भनौँ न होइन, 11:45देखि बिहान उज्यालो भइन्जेल मिलन भाइ सँगसँगै, मिलन कुलुङसँगै दौडिनु भयो।
हजुर हजुर, मिलन गुरुङसँगै दौडेँ।
भनेपछि तपाईँलाई होप छ कि मिलन कुलुङ भाइ नै फर्स्ट रनर अप भनौँ न होइन, सेकेन्ड चाहिँ हुन्छ।
हजुर हजुर, मलाई त्यस्तै लागिरहेछ, किनकि अब बाइक अहिले राम्रो छ, ऊ भर्खरको यङ पनि हो, अनि फेरि ट्रेनिङ पनि राम्रो छ, त्यही भएर चाहिँ अब उसले जित्छ जहाँसम्म मलाई लागिरहेछ।
ए ओके। ए ओके। अह उसको पनि गेम राम्रो छ।
राम्रो एकदमै एकदमै जस
ओके। अब जस्तो अनुभव त एकदमै भनेपछि राम्रै भयो होइन, यसपालि फेसिलिटी पनि राम्रै थियो, कुनै घाउ चोट नलागिकन आइपुग्नु भयो तपाईँ।
एकदमै गाउँ अब त्यही हो, नङ चाहिँ दुइटै गएको छ।
ए नङ, ए किन जुत्ताको कारणले कि अलि?
हजुर, नङ चाहिँ जुत्ताको कारण पनि त्यो पानी पस्यो, पानीले जुत्ता भिज्यो, त्यहाँदेखि चाहिँ त्यो जस नङ चाहिँ कमलो भएछ, त्यहाँदेखि चाहिँ त्यही कारणले पनि हजुर त्यही भएर पनि बुढी औँला र कान्छी औँलाको चाहिँ दुइटै नङ गयो है।
ए ओके। ए ओके। अँ दौडिँदा दौडिँदै
त्यही पनि अब अनि कति हजुर जङ्गलभरि पानी, अनि त्यहाँदेखि फेरि त्यही माथि पनि म यो 7-7 म्याराथन खेल्दा मेन चाहिँ के छ भने गाउँमा चाहिँ यो सोलुमा चाहिँ साकादावा म्याराथन हुँदैछ यही वैशाखको 27 गते होइन।
बाटोमा पानी थियो? ए ओके।
त्यो रुट नाप्न चाहिँ मलाई बोलाउनु भएको थियो त्यहाँको सरहरूले, र मैले त्यहाँ चाहिँ गएर रुट नाप्यो, अनि 42 किलोमिटर 21, अनि त्यहाँ 11, अनि 7 3 किलोमिटरको यही वैशाख 27 गते यही मिडिया मार्फत म अब खेलाडीहरूलाई होइन जानकारी दिन चाहन्छु।
हो हो।
अनि इच्छुक हजुर इच्छुक हुने आइदिनु होला सबैजना अब सकभर।
सबैजना आइदिनु होला सोलोको गेममा पनि होइन। अर्जुनको आफ्नै गृह जिल्ला पनि होइन, सोलुखुम्बु महाकुलुङ।
हजुर हजुर, त्यही भएर किनकि अब मैले नापेर आएको छु।
हजुर।
अनि त्यो रुट नाप्ने क्रममा चाहिँ मेरो चाहिँ एङ्गल फल्टेर चाहिँ म इन्जुरी थिएँ, त्यस्तै पनि म सातवटा प्रदेशमा होइन सातवटै म्याराथन खेल्नुपर्ने सातवटा प्रदेशमा, त्यो पनि अब जस अब हप्ता दिनमा 7वटा म्याराथन खेलियो र त्यो खेलेर पनि फेरि यो मञ्जुश्री पनि खेल्यो है।
अह अह अह
अनि त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति त्यो 7-7ले चाहिँ अलिकति 7वटा प्रदेशको गेमले चाहिँ अलिकति के अरे इन्जुरी हुँदै भएको थियो।
ए ओके ओके।
तैपनि अहिले चाहिँ अब जेस अब जितिहालेँ, त्यस्तै इन्जुरी भए पनि है जित्यो, खुसी लागिरहेछ।
एकदमै बधाई छ होइन तपाईँलाई। अलिकति स्वास्थ्य अब ले साथ अब एक किसिमको इन्जरी हुँदा पनि जित्नुभयो, एकदमै बधाई छ।
हजुर हजुर।
अनि जस्तो मैले तपाईँलाई अलिकति अन्तिममा जाँदा जाँदै होइन हाम्रो प्रिय दर्शकहरूलाई पनि यो मञ्जुश्री ट्रेल रेस भनिन्छ, विगत 5 वर्षदेखि औपचारिक रूपमा एकदमै सञ्चालन भइरहेको छ। यसको राशि चाहिँ कति होला भनेर कतिपयलाई चाहिँ अब त्यो जान्न इच्छा पनि होला होइन। यसमा पुरस्कारको चाहिँ के के व्यवस्था छ भनिदिनुहोस् त। पोहोर पनि जित्नुभयो, यसपालि के के छ?
खासै पैसा त त्यस्तो छैन पाएको कुरा। पोहोर मैले फर्स्ट टाइम होला त्यति धेर खेल्दा पोहोर 60,000 पाएको थिएँ। यसपालि चाहिँ अब कति 75 भन्ने सुनेको छु है।
नेपाल 75,000।
हजुर। अनि त्यहाँदेखि यो चाहिँ के छ भने नेपालको एउटा टप गेम भएको कारणले चाहिँ यो चाहिँ विश्वले चिन्छ यो गेम चाहिँ।
यसको नम्बरिङ हुन्छ?
यसको चाहिँ पोइन्ट नम्बर हुन्छ, 8 पोइन्ट हुन्छ। त्यो पोइन्टको लागि पनि म खेलेको चाहिँ 100 माइलको चाहिँ 6, हजुर 6 पोइन्ट हुन्छ।
कति पोइन्ट हुन्छ यसको? 6 पोइन्ट। ओहो, यसपालि 6 पोइन्ट तपाईँले बढाउनु भयो तपाईँको।
हजुर हजुर, 6 पोइन्ट बढाइयो। अनि त्यही भएको कारणले चाहिँ के छ भने
त्यो पोइन्टले चाहिँ देश विदेशमा जानलाई निकै साथ दिन्छ होइन, सपोर्ट गर्छ।
हजुर एकदमै पोइन्ट जति हामीले कलेक्ट गर्नु सकिन्छ उति बाहिरतिर गेम खेल्न छ, सेकेन्डमा छ, त्यही सेमै हो।
सेकेन्डको पनि पोइन्ट छ कि छैन? सेकेन्डको चाहिँ कति पोइन्ट? ए 6 नै भनेपछि यसपालि जो सेकेन्ड हुनुहुन्छ मिलन भाइ भने उसको पनि 6 आयो।
हजुर सेमै हो। हजुर हजुर, आयो आयो होइन।
ओहो, ल एकदमै बधाई छ।
अब पैसा चाहिँ प्रायः चाहिँ कमी होइन, जे भए पनि अब
होइन पैसा अहिले तत्काल लाने नभए पनि विदेशमा खेल्न त पाउनुभयो नि त, वर्ल्ड च्याम्पियनसिपहरू खेल्न पाउनुभयो होइन।
हो पायो पायो, हजुर हजुर। त्यो एकदमै पोइन्ट चाहिन्छ, त्यही भएको कारणले पोइन्टको लागि पनि यो चाहिँ नेपालको चाहिँ टपै गेम भनिन्छ, चिनिन्छ।
ओहो ओहो, नेपालभरिको एकदमै राम्रो गेम, 6 पोइन्ट भनेको धेरै राम्रो होइन।
हजुर हजुर, धेरै राम्रो। हजुर, छैन छैन छैन, हजुर
माउन्ट एभरेस्टको त छैन नि होइन? छैन। अनि माउन्ट एभरेस्ट भन्दा पनि धेरै राम्रो गेम अर्जुनले जित्न सफल हुनुभएको छ। 6 पोइन्ट ल्याउनु भएको छ उहाँले होइन, एउटा गेममा।
एकदम हजुर,
हिजो बिहानदेखि आज, हिजो दिनभरि रातभरि होइन, आज दिनभरि दुःख गर्नुभएको उपलक्ष्यमा होइन।
रातभरि हजुर सक्सेस।
अब यो जस्तो दौडिने चाहिँ एक किसिमको होइन, मान्छेले हेर्दाखेरि त एकदमै कतिपयलाई त सजिलो जस्तो पनि लाग्छ होला होइन, तर हामी चाहिँ 5 मिनट दौडिँदा पनि गाह्रो हुन्छ कि होइन। कसरी त्यो स्टामिना होइन, एनर्जी तपाईँले कसरी म्यानेज गर्नुहुन्छ?
यो चाहिँ अब एकदमै यस्तो हो के छ भने हामी हजुर उकालो ओह्रालो तेर्सो होइन सबै मिक्स भेटिन्छ।
उकालो पनि होला होइन, अनि
त्यसमा चाहिँ हामी खेल्दा खेल्दै पनि अब आफैले नै सिकिन्छ क्या त्यो होइन।
ए
जुन अब सुरुमा त कसैले थाहा हुँदैन नि, चाहिन्छ एकदमै होइन, एकदमै एनर्जी चाहिन्छ।
एनर्जी त चाहिन्छ तैमाथि। अनि
एनर्जी छैन भने त फेरि होइन सकिँदैन।
60 किलोको भारी बोकेर उकालो चढ्ने सजिलो कि दौडिने सजिलो अर्जुनको लागि? तपाईँले त भारी पनि निकै बोक्नु भएको छ सोलुमा होइन, ट्रेकिङ भारी बोक्नु भएको छ,
एकदमै मेरो कहिलेकाहीँ त मलाई लाग्छ बारी बोक्नु सजिलो लाग्छ।
किनभने क्याम्प क्याम्प हुन्छ होइन।
हजुर, क्याम्पमा पुगेपछि त आनन्द बस्नु पाएँ नि। यो त अब जित्नै पऱ्यो होइन, अब कति दौडिने कहिल्यै पुगिँदैन, कति दौडिने होइन, यसो अर्को डाँडा बल्ल पुग्यो कट्यो, फेरि अर्को डाँडा देख्छ है। त्यही भएको कारणले चाहिँ भारी बोक्नु कहिलेकाहीँ त मलाई राम्रो लाग्छ।
है एकदमै गाह्रो छ दौडिनलाई।
हजुर।
अब अरूले हेर्दाखेरि सजिलो जस्तो लाग्छ तर पनि एकदमै गाह्रो छ। तर पनि यो गाह्रो जहाँ गाह्रो त्यहाँ एकदमै जसले रिस्क लिन सक्छ उसको चाहिँ जिन्दगी फिक्स हुन्छ होइन, सफल हुन्छ भने जस्तै अर्जुनको जिन्दगी एकदमै फिक्स भएको छ। 6 पोइन्ट मार्नुभएको छ, 75,000 राशि पनि पाउनुभएको छ। एकदमै तपाईँलाई हार्दिक बधाई छ आगामी।
हजुर। अनि यसपालि यही खालको क्रस गरी पाइरहेको छु है।
यो चाहिँ के उपहार?
यसको मूल्य हजुर, यसको मूल्य एकदमै महँगो पर्छ, विदेशी ब्रान्ड हो।
उपहार। ओहो, ए ओके, यो चाहिँ उपहार तपाईँले पाउनुभयो।
यो आइसकेको छ। हजुर, यो चाहिँ पहिला यो हो होइन, सो अझै पनि नयाँ, हजुर नयाँ पाउँदैछु।
यसपालि पनि पाउँदै हुनुहुन्छ? यो मञ्जुश्री रेस जित्नुभएकै कारणले पाउँदै हुनुहुन्छ?
हजुर हजुर, पोहोर जितेको त्यही यसपालि आएछ।
ए ओके, ल
यस हस्
त्यसको लागि पनि एकदमै एकदमै बधाई छ अर्जुनलाई।
हस्, thank you thank you.
अब तपाईँ वर्ल्ड च्याम्पियनसिप पनि खेल्न जाँदै हुनुहुन्छ, थोरै त्यो पनि जोडौँ न यही विषयमा होइन, यही प्रश्न।
हुन्छ, हस्, Thank you. म चाहिँ यही 2025को चाहिँ यही सेप्टेम्बरमा म चाहिँ स्पेनमा वर्ल्ड च्याम्पियनसिप खेल्न जाँदैछु।
हो।
पहिला पनि म 2024मा पनि अस्ट्रियामा गएर खेलेको छु र यसपालि पनि खेल्नु मौका पाइरहेको छु। सबैजनामा यही मिडिया मार्फत जानकारी गराउन चाहन्छु होइन।
अह एकदमै अर्जुनलाई एउटा नेपालको शान होइन, एउटा नेपाली लाई विश्वमा चाहिँ चिनाउनको लागि पनि तपाईँ हाम्रो सानो कन्ट्रिब्युसन होइन, सानो के गर्न सकिन्छ, जसले जहाँबाट जे गर्न सकिन्छ त्यो सहयोग गरौँ। यो हामी पनि यो अनुरोध गर्दै अहिलेको लागि चाहिँ बिदा हौँ होला। अब तपाईँलाई चिन्ने नचिन्ने होइन, हाम्रो चाहिँ महाकुलुङ टेलिभिजन शानदार मिडिया हेरिराख्ने सबैलाई के भन्न चाहनुहुन्छ?
एकदम। हजुर। म चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त सबैजनामा सेवा नमस्कार। अनि यसरी नै हजुरहरूले साथ सपोर्ट गरिरहनु होला र फलो गरिरहनु होला अनि सेयर पनि यो भिडियोहरू धेरैभन्दा धेरै गरिदिनु होला र माया गरिरहनु होला भन्न चाहन्छु।
वर्ल्ड च्याम्पियनसिपमा जाँदैछु, सकेको सपोर्ट पनि गर्नु होला भनौँ होइन।
हजुर, एकदमै वर्ल्ड च्याम्पियनसिपमा जाँदैछु अनि त्यसमा हजुरहरूले सक्नुभएको यसो मलाई हेल्प पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
Thank you. ल ठिक छ।